बासना नआउने बनाउँछु नीतिमा। त्यो बिचमा त्यो खोला साइडमा पार्कहरू बनिरहेको छ अहिले, हजुरहरूले हेर्नु भएको छैन। अन्य वडामा जाँदा पनि हाम्रो त्यो नयाँ पुलदेखि माथितिर अहिले बनाउँदै गइरहेको छ। अब त्यहाँ यसो बिहान यसो बाबाआमाहरू दाजुभाइहरू उभिँदाखेरि केही खेल्न कुद्न पनि बनाइदियो कि भन्ने भएको छ, तर त्यसलाई हेरिदिने मान्छे भएको सामान किनेर लगेर राखेको दिउँसो एउटा गयो भने त काम छैन नि। त्यसलाई पनि हेर्नलाई पनि त्यहाँको तल्लो समुदायहरूलाई पनि जिम्मा दिने कि क्यामेराहरूलाई भनेर सोचेको छु। त्यस भएर तपाईँहरूको साथ र सहयोगमा काठमाडौँ महानगरपालिका, म वडा मात्रै भन्दिनँ, हामी कार्यपालिका सदस्य हो, कार्यपालिका सदस्यहरू महानगरपालिका पनि हो, नीति बनाउने ठाउँ हामी, तर पर्यटकीय नीति कस्तो भनेर भिजाउनुहोस्, त्यसलाई लिएर म हिजो गराइदिन्छु। सम्भव केही पर्सेन्टहरू हामीले पर्छ, तपाईँहरूसँग विज्ञ पनि हुनुहुन्छ, तपाईँहरू नै विज्ञ हुनुहुन्छ, तर ती कुराहरूलाई ल्याइदिनुलाई अनुरोध गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। फेरि वडामा जानुपर्छ, नगई काटिँदैन। अहिले 10 मिनट ढिला भयो भने ए कहाँ गइस्, के गरिरहेछ, हाम्रो यहाँ नायक हाम्रो दाजुभाइ भनेर गाली खानुपर्छ। त्यो भएर गाली खानु भनेर मुक्त दिनुहोस् र समस्याहरू मलाई ल्याइदिनु सक्छ, त्यो समस्या समाधान हामी तयार छौँ। बिदा हुन्छु। र आज डब्लुटिटिसीले जुन किसिमको यो कार्यक्रम राखेर पनि हामीहरूलाई यसरी साथीभाइहरूसँग भेट्ने काम गर्दै हो र राम्रा नराम्रा जे पनि त्यहीको गल्ती भएको भए त्यसको लागि माफी विनय पनि माग्न चाहन्छु। र ती कुराहरूमा केही कमी कमजोरी छ भने सुधार गर्ने भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हवस्, नमस्ते, जय काठमाडौँ। यो कर्मचारीले यस्तो भन्यो भनेर भनेको छैन। हामी कहाँ सुझाव पेटिका राखेका छौँ, प्रत्येक 5-5 दिनमा हामी खोल्छौँ, शुक्रबार हामी खोल्छौँ, केही पनि गुनासो राखिएको छैन। मान्छेको बारेमा भन्न अप्ठ्यारो पऱ्यो, त्यहाँ केही कुराहरू यस्तो लेखेर हालिदिउला भन्ने तपाईँहरूलाई अनुरोध गर्छु। र जो सम्बन्धित व्यक्ति हो त्यो नै वडामा आइदिनुको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। तपाईँहरू बिचमा माध्यम बनाएर नपठाइदिनुको लागि पनि तपाईँहरूलाई असाध्यै हृदयदेखि नै अनुरोध गर्छु। माध्यम बनाएर मान्छे नपठाउनुहोस्, जे काम छ म कहाँ भएन भने कर्मचारी कहाँ जानु, भएन भने त्यो भएन त्यस्तो भन्यो। नीति नियमभन्दा बाहिर कोहीले गरेको छ भने तपाईँहरूको अगाडि पारदर्शी तरिकाले उहाँहरूलाई सल्लाह गर्नुहोस्। तपाईँहरू त ल्याएर बेलुका भेट्ने गर्नुहुन्छ रहेछ कर्मचारीहरूलाई, तपाईँहरू धेरैको भेट वडामा हुँदैन रहेछ, माध्यमले ल्याएर भेट दिन्छ रहेछ, अनि उनी बसेर काम हुन्छ रहेछ, वडा त आउनु न। अब त्यो नगरिदिनुहोस्, वडामै सबैजना आइदिनुहोस्, तपाईँहरूको काम कहाँ रोकिन्छ मलाई भन्नुहोस्, म छैन, मेरो चारजना सदस्य हुनुहुन्छ, उहाँहरूले त्यो कुरो समाधान गर्नु। अब आज डब्लुटिटिसीले मलाई यहाँ डाकेर, हाम्रो टिमलाई यहाँ डाकेर मत पनि दिए, मन पनि दिए। अब विकासको लागि जिम्मेवारी पनि लिएको हो कि जस्तो मलाई अनुभूति भयो। हिजो त्योभन्दा अगाडि 5 वर्ष अगाडि पिपल्स क्याम्पस हलमा यस्तै कार्यक्रम भएको थियो, साथीहरूले सम्झिनु भएको छ नि त्यो कार्यक्रम। त्यो कार्यक्रममा मैले भनेको थिएँ, अब पखनाजोरमा पनि हामी पर्यटकीय ठाउँ बनाउँछौँ भन्दाखेरि कतिजना हाँस्नु भयो। तर आज पखनाजोर, कालधारा, हाम्रो पिपल रोड पर्यटकीय क्षेत्रको रूपमा विकास भइसकेको छ। अब यसलाई त्यति मात्रै भएर पुग्दैन, अध्यक्ष साहब हिजोको सुरक्षाको खाँचो छ। यति बनाउनु पऱ्यो कि उताको पुरानो ठमेल र हाम्रो डब्लुटिटिसीमा बत्ती, क्यामेरा, अब यो मान्छेले प्रहरीले लखटेर मात्रै सकेन कि क्यामेरायुक्त पर्यटकीय क्षेत्र भनेर बनाउनु। त्यसको लागि तपाईँहरूले यहाँ बस्दाखेरि सबै हुन्छ भने ल डब्लुटिटिसी र 16वटा बसेर समग्र विकास गर्ने, त्यसको लागि पार्टनरसिपमा काम गर्ने, प्रत्येक ठाउँमा क्यामेरा, प्रत्येक ठाउँमा बत्ती हाल्ने र त्यसमा सबैको पार्टनरसिपमा काम गर्ने। यो पर्यटन क्षेत्रलाई उदयमान पर्यटन क्षेत्रको रूपमा यहाँ विकास गर्छ। हामीले जमलबाट टुरिस्ट बस त ल्याइसकेका छौँ, त्यसलाई व्यवस्थापन गर्ने। फोहोरको कुरा गर्दा अन्य सडकमा हेर्नुहोस्, फोहोर छ कि छैन? हामी कहाँ त यहाँ छैन नि, डब्लुटिसीको अध्यक्षज्यू बसी, म बसेँ, गाडी बिहानै आउँछ, 6 बजे आउँछ अरे, हाम्रो सानसानो 6 बजे आउँछ, हामीले उठाइरहेको छौँ बस। अन्य ठाउँमा जानु, ती ठमेलै पनि फोहोर गरेर जानुपर्छ, पारी पुरानो हाम्रो ठमेल। हामीले यो ठाउँलाई पर्यटकीय हबको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो। हामी यहाँबाट मात्र होइन, यसलाई बिस्तारै तान्दै लिएर नयाँ बजार टाउन प्लानिङ र नयाँ बजार मैती क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चलाइरहेको छ। त्यसको लागि के के गर्नुपर्छ? तपाईँहरूसँग पर्यटनमा देश विदेश घुम्नु भएको छ, पर्यटकहरूलाई यो गर्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँहरूलाई थाहा छ।
त्यसको सुझावसहित म कहाँ लिएर आउनुहोस्। त्यो कुरो वडाले गर्न तयार छ र तपाईँहरूले दिएको कुरो सकियो भने वडा होइन महानगरपालिकामा लागू गर्छु। महानगरपालिकामा नीतिभित्र नै हाल्छु, पर्यटनलाई यो यो गर्ने, पर्यटन प्रवर्धनको लागि यो यो गर्ने। मुलुकको सबभन्दा ठुलो आर्थिक हिस्सा भनेको पर्यटक हो। पर्यटकलाई हामीहरूले राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने नेपालको आर्थिक मेरुदण्ड बलियो हुन्छ। त्यो भएको हुनाले पर्यटनको लागि महानगरपालिकाको सोच के हो भनेर तपाईँहरूले बनाउनुहोस्। त्यो कुरो पनि हाम्रो अहिले नीति तथा कार्यक्रम बन्दैछ, त्यसमा पनि समावेश गर्ने जमर्को गर्नुहोस्। र यहाँका विकास निर्माणका कुराहरूमा के के गर्नुपर्छ लेखेर ल्याउनुहोस्। आज र भोलिमा मलाई लेखेर पठाइदिनुहोस्, त्यो कामहरू सक्दो रूपमा म गर्नेछु। र ट्राफिक साथीहरू पनि मेरो क्षेत्रमा पर्ने केही त्यस्तो अप्ठ्यारो छन् भने भन्नुहोस्, हामी त्यो काम पनि हामी गरिदिन्छौँ। त्यो भएको हुनाले ट्राफिक जामका कुराहरू छन्, पार्किङका कुराहरू छन्। तपाईँहरू सोह्रकुटेको के ठमेलको? ठमेल सोह्रकुटेको ट्राफिकको साथी भएको व्यक्ति म त्यो यो गल्ली गल्लीमा मोटरसाइकलहरू अव्यवस्थित तरिकाले राखिने, तीहरूलाई चाहिँ मान्छेहरू हिँड्न नसक्ने त्यो स्थिति छ, त्यसलाई अलिकति सुधारको लागि उहाँहरूसँग मेरो कुरा हुँदैछ। आज भोलिमा उहाँहरूको भेट हुन्छ। बस पार्कसँग मैले हिजो भेट भएको थिएँ, अब यहाँ आउनु यहाँको लागि म भेट्छु र उहाँहरूसँग हामी पनि बसेर केही सरसल्लाहहरू गरौँला। तपाईँहरूको के अप्ठ्यारो छ, तपाईँहरूको अप्ठ्यारोलाई फुकाउने, पर्यटन व्यवसायहरूको अप्ठ्यारोलाई फुकाउने र एउटै परिवार बनेर अब यो समस्यासँग जुझ्ने। अहिले काठमाडौँमा कोहीले जितेको छैन, कोहीले पनि हारेको छैन, कोहीले अलिकति बढी भोट ल्यायो भने कोहीले अलिकति कम ल्यायो, तर कम ल्याउने बढी ल्याउनेको दायित्व बराबर छ। त्यो समस्या जुझ्नलाई म जति लाग्छु लक्ष्मीलाई पनि त्यति लाग्छु र जस्तो जति हाम्रो शारदा दिदी लाग्नुहुन्छ त्यति जितु दिदी लाग्नुहुन्छ, किनभने मत त सबैले पाएका छन्। जनताको जिम्मेवारीको बोध गर्नु, जनताको जिम्मेवारीको बोध गर्ने। मैले राखेको छु हाम्रो नगरपालिकामा करको दायरा बढाउने, करको सीमाङ्कन घटाउने भन्ने यी कुराहरूलाई पनि मैले पर्यटनमा अब यहीँ एफएनसिसी आइदेखि लिएर र पर्यटन बोर्डका सदस्यहरू राखेर चाहिँ हाम्रो नीति कार्यक्रममा कर कसरी लागू गर्ने भन्ने तपाईँहरूले त्यहाँबाट लबिङ गरेर हामी कहाँ राजस्व परामर्श समिति भन्ने छ, अहिले राजस्व कसरी उठाउने, राजस्वको रेट कसरी घट्ने भन्ने कुरो भइरहेको छ। त्यसको लागि तपाईँहरूले पर्यटन क्षेत्रबाट पनि गएको हुनुहुन्छ, उहाँलाई भनेर के के छुट दिन सकिन्छ ती कुराहरू छुट गराउन पनि म तपाईँहरूलाई अनुरोध गर्छु। त्यसको लागि मैले पनि महानगरपालिकामा गर्ने लबिङ म गर्छु। अनि तपाईँहरूलाई पनि म भन्छु कि तपाईँहरू कर्मचारी छ भने के गर्नु छ आइदिनुहोस् कि वडामा आएर प्रश्न यो गर्नु पऱ्यो यस्तो छ भन्दाखेरि सजिलो हुन्छ कि तपाईँलाई। अनि विकास निर्माणको कुरा त लगभग हाम्रो यो एरियामा अलिअलि गराइराख्नु होला। स्थापित रूपमा ढल हालिदिएको छ, पिच गरिदिएको छ, पिपल रोडमा शुद्ध सबै ब्लकहरू छापेर दिएर सबै कुरो गरिदिएको छ। अलिकति सुरक्षाको दृष्टिकोणले अलिकति कमजोरी भएको छ। अनि आज पिच गर्यो भोलि ढलाउन नपऱ्यो भनेर आइदिनु, त्यो चाहिँ पिच पनि हेर्न आइदिनु। त्यो बाटो भने तपाईँको घरको जस्तो बनाएर बाटो तपाईँहरू घरै हो के त्यो बनाएको चिजलाई चाहिँ बरु त्यो बनाउनुभन्दा पहिला ढल खानीपानी के को अप्ठ्यारो छ त्यसलाई सुधार गर्नु पाइयो भने एकचोटि बनाएको चिज 2-4 वर्ष चाहिँ बिगार्न पाइयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँका विकासका कुराहरू के के हुन् ल्याउनुहोस्, ती कुराहरूलाई मलाई आज भोलि पनि लिएर आउनुहोस्, त्यो सम्बोधन पनि गर्नेछु। र तपाईँहरूले मलाई यहाँ कार्यक्रम पनि चिन्नुभयो, खाता लगाइदिनु भएको छ, माइक दिनुभएको छ, जिम्मेवारी पनि बोध गराइदिनु। त्यो जिम्मेवारी बोध गरेको कुरोलाई मैले पनि मन चितमा राखेर अगाडि बढ्नु पर्यो। त्यस भएर तपाईँहरूलाई म भन्छु के के समस्या छन् आउनुहोस्, हामी समस्यासँग जुझ्न आएको, समस्यालाई समाधान गर्न आएको। चुनौती भन्छ नि, चुनौती नै छैन, मैले देखाएको त केही पनि छैन। अँध्यारो नभए बत्तीको निर्माणै हुँदैन थियो होला। आज तपाईँको पानीबाट बत्ती निक्लिन्छ भन्दा पहिला सुरुमा त मान्छेले पत्याउँदैन थियो होला, तर त्यो पानीबाट बत्ती निकालेर अहिले त सबै ठाउँ हामीले बत्ती बालिरहेको छौँ। सोलर दिउँसोको सूर्यलाई चाहिँ हामीले सोलर एनर्जीले लगाइदिएर राति बालिरहेको छौँ। अँध्यारो नभए त उज्यालो खोज्दैन थियो। त्यो अवसर हो, मान्छेले चुनौती भन्छ, चुनौती होइन, त्यसलाई पार गर्न सक्नु पर्यो। त्यो पार लिने क्रममा 16 वडाले पर्यटनका क्षेत्रमा अपार भूमिका निभाएर अब चाहिँ 16मा बस्दाखेरि सुरक्षा पनि छ, शान्ति पनि छ, सफा पनि छ भन्ने बनाउने एउटा हातले ताली बज्दैन। जति महानगरपालिका जिम्मेवार हुनुहुन्छ त्यत्तिकै पर्यटकीय साथीहरू पनि भइदिन पर्यो। रात पऱ्यो कालो झोला र चोगा फोहोर नफालिदिने, कोहीले देखेको छैन मैले खुसुक्क राखेर नभनिदिने। बरु तपाईँहरूका कहाँ कहाँ फोहोर छ, यहाँ फोहोर भयो भने सन्तोषजी अध्यक्ष हुनुहुन्छ, टिम छ डब्लुटिसी, उहाँहरूलाई भन्नुहोस् दिउँसै पनि गाडी गएर त्यहीँबाट उठाएर ल्याइदिनु होला।
राख्दा त हाम्रो फोहोर हामी आफैले व्यवस्थापन बच्चाले केही भन्दैन होला, तर स्वदेश विदेशबाट आउनेहरूले चोक चोकमा फोहोर देखे भने सगरमाथा लुम्बिनी हेर्न आएको ठाउँमा चोक चोकमै तपाईँ फोहोर चाहिँ सगरमाथा जत्रो देख्यो भने त्यसले राम्रो सन्देश जाँदैन। त्यो राम्रो सन्देश गयो भने पर्यटकीय क्षेत्रमा अर्को 10 वर्ष दीर्घकालीन असर पर्छ। त्यो भएकोले अहिले हामीलाई अवसर हो, अन्त फोहोर उठेको छैन, अन्त चोक चोकमा फोहोर छन्, तर 16 वटाका चाहिँ चोक चोक मेन बाटोको फोहोर हामीले हटाइदिएका छौँ। किन हटाएको भने भोलिसम्म पनि त्यो चाहिँ बसेर त्यो चाहिँ ठिकै छ कि सफाइ छ कि अब सुरक्षातिर जानुपर्ने छ। हामी सुरक्षाको लागि भनेको सिसी क्यामेरै हो, अहिले आधुनिक सुरक्षा प्रणाली लागू भएको। त्यो आधुनिक सुरक्षा प्रणालीको लागि मैले महानगर प्रमुखसँग पनि कुरा गरेको छु। 10 लाख थान टिभी काठमाडौँभरिको मेन सडकमा राख्ने कुरा भएको छ। तर त्यो राख्दाखेरि हामीले योभन्दा पहिला पनि केही राखेका थियौँ, त्यो रानी पोखरीमा हाम्रो त्यसको सेन्टर अफिस हुन्छ र गोपनीयताको कारणले गर्दा बाहिर जाँदा चाहिँ राख्न मिल्दैन भन्छ नेपाल सरकारको ऐन नियम कानुनले पनि के भन्छ भने व्यक्तिगत मान्छेको निजी जीवनलाई प्रभाव पार्ने अवस्थामा त्यो पुलिसले गर्दाखेरि, त्यसले गर्दाखेरि पुलिसको नै उसमा राखिन्छ। र हामीले अहिलेको नयाँ हाम्रो अहिले निर्धारित पनि त्यो हामी समावेश गरेर ल्याउँदैनौँ। प्रमुख चोकहरूमा हामीहरूले महानगरले नै राख्छौँ र अन्यत्र पनि राख्नु पऱ्यो भने पर्यटकीय साथीहरू हाम्रो साझेदारीमा नै हुन्छ, साझेदारीमा राखेर अगाडि बढ्ने कुरो पनि गरिरहेको छु। तपाईँले ढाकेर यसरी बोल्नु र के के समस्या छन् भने मलाई लेखेर वडामा पठाइदिनुहोस्, ती समस्याहरूलाई समाधान जाने पनि म आभार व्यक्त गर्छु। सबै काम गरिदिन्छु म, त्यस्तो वडा चाहिँ मैले पनि काम ल्याउनुहोस्, काम गर्नुहोस्, विकासका ल्याउनुहोस्, पर्यटनको नयाँ थ्योरीको ल्याउनुहोस्, यो गर्दा पर्यटन क्षेत्र बढ्छ भनेर ल्याउनुहोस्। ती कुराहरूदेखि लिएर कलाको ल्याउनुहोस्, संस्कृतिको ल्याउनुहोस्, शिक्षाको ल्याउनुहोस्, सबै कामहरूमा अवसर महसुस चाहिँ के मान्छेले के चुनौती आयो भने त्यो अवसर हो, त्यसलाई पार गरेर जाने। अब 5 वर्षपछि जाम अहिले हिसाबले हुन्छ, 6 महिनामा कति सुधारिन्छ, 8 महिनामा कति सुधारिन्छ, 1 वर्षमा कति सुधारिन्छ, सुधार्दै जाने हो कि। त्यो भएको हुनाले तपाईँहरू निर्धक्क रूपमा आउने, तपाईँहरूको पर्यटन बढाउनुहोस् र त्यहाँ आएका पर्यटकहरूलाई पनि दाल भात खाइन्छ भनेर बियरको बिल कहाँ कहाँ काट्छ त्यो नि पत्ता लगाएर त्यो चाहिँ नगरिदिनुहोस्। हाम्रो अतिथि देवो भवलाई त्यो धेरै चौकी दुइटै चौकीमा आएको केस हो यो। आउने यो चिज पाइन्छ चाहिँ पाइन्छ भने लाने, एउटा बियर खाने रहेछ 5वटा कि 10वटा बियर चिप कटाउने, थमाउने, पठाउने, त्यसले गर्दाखेरि ठमेलको बदनाम भइरहेको छ। त्यो कामको लागि म तपाईँहरूलाई अनुरोध गर्छु, होला तपाईँहरू ठमेलमा व्यापार गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, तपाईँहरूले आफ्नो घर जग्गा सम्पत्ति ब्याङ्कमा राखेर पर्यटकीय क्षेत्रमा लाग्नुभएको छ, तर यहीँ हुर्केर यहीँ बढेका हौँ, कहाँ कहाँ के विकृति छन् हामीलाई पनि थाहा छ। यहाँका प्रत्येक रेस्टुरेन्टमा के हुन्छ, कुन रेस्टुरेन्टले कुन रेटमा उ गर्छ हामीलाई थाहा छैन। तर त्यो चिजहरूलाई अब हामी गल्ती गरेका छैनौँ, गल्ती भए पनि सुध्रेर जाने प्रतिबद्धता हामीले गर्छौँ। तपाईँलाई ठमेलभरिको बाल्टीको मान्छेले चिनेको छ तोरीमा रहेर, त्यो त हाम्रै व्यवसायहरूलाई त बदनाम हो नि। यस्तो विकृतिहरू हटाउनलाई डब्लुपिडिसी लाग्नुहोस् भन्ने म अनुरोध पनि गर्छु। अनि कुनै रेस्टुरेन्टमा मन लाग्यो मान्छे आइहाल्छ नि, बाटोबाट तानेर लानुपर्छ होला, गीत गजल गाउने ठाउँमा मन लाग्यो भने आफै गइहाल्छ नि, हो बाटो बाटोमा बसेर तानेर मान्छे चढाउनुपर्छ। त्यो पनि तपाईँहरूले को टिमले चाहिँ अलिकति हटाइदिनुलाई पनि म अनुरोध गर्छु। र तपाईँहरूका यहाँ समस्याहरू मैले अलिअलि बुझेको छु, नबुझेको समस्या थपिदिन्छु, त्यो समस्यालाई पूर्ण रूपमा अगाडि बढाउने। अब ओडाले मात्रै होइन, जसरी अहिले हामी बसेर गफ गरेका छौँ नि, त्यो समस्यासँग तपाईँ हामी मिलेर जुझ्ने, सबै समस्या समाधान गर्ने। त्यो समस्या समाधान गर्नको लागि तपाईँ हामी बस्ने। म आफैले सोचेको थिएँ, मेरो त्यो कोठा अलिकति नबनेकोले अलिकति अप्ठ्यारो भइरहेछ। शिक्षा नीति कस्तो बनाउने ल्याउने, हाम्रो सन्तोष सरहरू जस्तो सबैले बुझेको सरहरूलाई राख्ने, अब शिक्षा नीति कस्तो काठमाडौँ मान्छेको मानसिक रूपमा सफा भएन भने सडक सफा गर्दा के हुन्छ? लामखुट्टे मात्रै हालेर हुन्छ। लामखुट्टेले कहाँ फुल पार्छ, कहाँबाट लामखुट्टे पार्छ, त्यो नै बन्द गरिदिउँ न। एउटा बच्चालाई फोहोरबाट फाल्नु हुँदैन भनेर हामीले सिकायो भने त्यो त थप 15 वर्षपछि त्यो बच्चा त वयस्क हुन्छ, उसको दिमागमा नै अब यसरी फोहोर व्यवस्थापन यो भनेर दिने, फोहोर मात्रै उठाएर त भएन, झ्यालबाट फोहोर फाल्ने हामी चाहिँ। अनि छोरोलाई चाहिँ बाबु फोहोर फाल्नु हुँदैन भनेर सिकाएर त हुँदैन नि। सिस्टममा लानेको लागि पहिला शिक्षाबाटै लानु पर्यो। त्यो शिक्षामा लानलाई हामी कहाँ भएका लगभग 55वटा स्कुलहरू छन्, कतिवटा कलेजहरू छन्, त्यहाँबाट नै सुरुवात गर्ने। त्यो काम पनि गर्नको लागि हामीले वडालाई पनि व्यवस्थित गर्दैछौँ र सहकारीहरूको स्थिति के छ, स्कुलको स्थिति के छ, गभर्मेन्ट स्कुलको स्थिति के छ, पर्यटनको स्थिति के छ, यहाँका खुद्रा व्यवसायको स्थिति के छ, यी सबै कुराहरू को कोबाट को कोसँग कुरा नमिलेर बिग्रेको छ। जस्तो नयाँ बजारको पसललाई साह्रो त पार्किङ नै पाइएन भन्छ, त पार्किङ पाइएन भने घरपेटी, ट्राफिक र व्यवसायी राखेर म आफू त्यहाँ बसेर सरसल्लाह गर्ने उपाय खोज्ने। घरपेटीले भाडा लिएको बापतमा भाडा घटाउने हो, ट्राफिकले मेरो बाटोमा राख्न दिन मिल्ने सही छैन, त्यो पनि कानुनमा के छ त्यो पनि हेर्नु। मैले उदाहरण मात्रै दिएँ है। त्यो सबै कोअर्डिनेसन गरेर अब वडाइ बसेर सबै म्यापिङ गरेर सबै चिजहरूको समस्या हामी आफै पनि समाधान गर्ने, नीति पनि शिक्षा नीति बनाउने। अहिले त मात्रै ढिला भयो किनभने अब हाम्रो 10 गतेभित्रमा सबै स्थानीय तहले नीति कार्यक्रम ल्याउनुपर्छ। चुनाव नजिक हो, अब नीति कार्यक्रममा हामी गइरहेको छौँ। त्यसलाई बजेटको लागि चाहिँ हामीले आजभन्दा 3 दिन अगाडिदेखि कहाँ के के बनाउनु पर्छ ल्याउनुहोस् भनेर हामीले परीक्षण गरिरहेको छौँ। यहाँ के के बनाउनु पर्छ भने ल्याउनुहोस्। हिजो हाम्रो परम्परागत ढलहरू बनेको तपाईँको राणाकालमा बनेको 40,000 जनतालाई पानी खुवाउने पाइपले चाहिँ अहिले 40 लाख हुँदैन खुवाउन सक्ने भीमको शमशेरले हालेको पानी। हामीले हालेको ढल चाहिँ आजभन्दा 2 वर्ष अगाडि हालेको ढलले अहिले नलाग्ने हामी कस्तो टेक्नोलोजी हुनेछौँ। त्यसो भएर ढलकादेखि लिएर खानेपानीकादेखि लिएर गएर बत्तीका कुरादेखि लिएर गएर सबै चिजहरूमा अब तपाईँ हामी बसेर सल्लाह गर्ने। त्यो पैसा तपाईँ हाम्रै हो, फेरि हामीले तिरेर आएको छ, त्यो राष्ट्रले आयो त्यो त त्यसको सही सदुपयोग गर्ने, त्यो गर्ने काममा तपाईँहरू लाग्नको लागि म अनुरोध गर्छु। र काठमाडौँ महानगरपालिका काठमाडौँको पर्यटक विकास गर्नको लागि सबै चिज गर्न तयार छ। यहाँ त के भने पर्यटक विकास गेट बनाएर विकास हो, गेट बनाएर विकास हो। यहाँ त म चाहिँ के भन्छ फजुल खर्च मान्दिनँ, त्यो लगाएको चिजले चारजना पर्यटक चाहिँ आकर्षित हुने बनाऊ न। फोहोर हटाएर हुन्छ कि ठाउँमा बिरुवा रोपेर हुन्छ कि ती कुराहरूमा अलिक कलात्मक चिजहरू। ल म अहिले देख्छु हो, हाम्रो काठमाडौँको अहिले यहाँ राखेको पसलमा काठमाडौँको हाम्रो टिपिकल पसल कहीँ छ अहिले हाम्रो यहाँका बाजाहरू टिपिकल पसल कहीँ छ? गिटार पसल खोज्नु भने मेरो एउटा 7वटा छ, तर हाम्रो यहाँको मुरली, धिमे बाजा, तबलाको खोज्यो भने एउटै पनि पाइँदैन। हामीले टिपिकल काठमाडौँ कलात्मक काठमाडौँमा त्यो पङ्गलाजोल गइयो भने सबै चिज पाइन्छ भने बनाउनु जसरी कसन जान्छौँ भने हामी तरकारी किन्न त्यो कसन जाँदा चाहिँ सबै तरकारी पाइन्छ भने हामी जान्छौँ, जान्छ जाँदैन। त्यसरी नै सोलखुट्टे जाँदा, पङ्गलाजोल जाँदा, तालबहादुर जाँदा सबै चिज पर्यटकीय सामान पाइन्छ। फेरि त्यो 300 कुरा भनेर 100मा दिने होइन, बरु 100मा दिनेलाई 125मा दिनु न, 25 डिस्काउन्ट गर्नु न, पहिला पर्यटक आउने बानी लगाऊ न। उही हाम्रो नर्सिङ चोकमा पनि त्यही रेट, यहाँनिर एउटै रेट भन्यो भने त खैरे त्यतै हराइहाल्छ नि। त्यो भयो भने उनीहरूलाई त्यो ठाउँमा चाहिँ सस्तो पनि छ, आउँदाखेरि पर्यटकलाई पनि सम्मान पनि छ, सफा पनि छ, सुरक्षित पनि छ भन्ने बनाउन सकियो भने राम्रो हुन्छ है जस्तो मलाई लाग्छ। र नयाँ बजार टाउन प्लानिङ र मैतीमा पनि तपाईँहरू पर्यटकहरूले लगानी गरिदिनुहोस् र त्यसको के के छुट दिन मिल्छ वडाहरूले त्यो दिनलाई म तपाईँलाई प्रतिबद्धता पनि जनाउँछु। किनभने हिजो पङ्गलाजोलमा हामीहरूले जुन किसिमको पर्यटकीय कुरा गर्दाखेरि डे होस्टेलको कुरा कहीँ पनि चर्चा थिएन। काठमाडौँमा कहीँ पनि होस्टेल दर्ता गरेको थिएन। 16 वडाले नै दर्ता गर्न सुरु गर्दै अब तपाईँको 64वटै कतिवटा होस्टेल बनाएको छ, कतिवटा होस्टेल छ साथीहरू? 64वटा होला, 64वटा होस्टेल दर्ता। मैले दर्ता सुरु गरेको, दर्ता सुरु गरेपछि अहिले बनेको छैन, पुराना घरहरू। फेरि एउटा समस्या हो, चुनावपछि भोटर सिट चाहिँ दौडिनु पर्ने। हिजो 15-20 हजार भाडा आउने रहेछ, अहिले 50-60 हजार 1 लाख रुपियाँ आउने। कोही नेपाली आए, कोही भुटानी इभेन्ट र कोही उता हेर्नु चुनावमा हेर सबै यहाँको भाडा लिएर उता गएर बस्दिनु भोटो हुँदैन त्यसमा, ल्याउनै गाह्रो। तर व्यापार अहिले हाम्रो पर्यटकीय रूपमा अगाडि बढेको छ। यसलाई तपाईँहरूको साथ सहयोगमा अगाडि नै मैतीलाई बनाऊ, यसलाई बनाऊ, नयाँ बजार टाउन प्लानिङलाई पनि हामी गरौँ। हामी विष्णुमती